चाहिँ नभए कुनै एउटा सिआइडी जासुस को रोल दिने।
मेरो दिदीले भन्दै हुनुहुन्छ तपाईँ हिरो बन्दा बन्दा ढाड फुस्किन्न नि भनेर सोध्दैछ।
कसले?
इन्डियामा राजपाल, सुन बिउ, इन्डियामा राजपाल यादव वा ब्रह्मानन्दको जस्तै क्यारेक्टर हो के, जसले तपाईँको चक्लेटी हिरोलाई पनि फ्लप गरिदिन्छ। उहाँको अगाडि सब छायामा पर्छन्।
चक्लेट हिरोको
एउटा थापा, खोका बाबा अनि हाम्रो उहाँ, अनि सुपरम्यानलाई के गर्ने?
यस्तो गराउनु
सुपरम्यानलाई हामीले इन्सपेक्टरको रोल दिने। इन्सपेक्टर, इन्सपेक्टर,
के अरे
इन्सपेक्टर भर्खर अमित दाईलाई दिने भनाएन।
एसपी, अमित दा एसपी।
अमित दाइ खेल्नुहुन्न, अमित दाइ नजोड,
एसपी दिने होला, डिएसपी पनि हुन्छ, एसपी हुन्छ।
डिएसपी हुन्छ, एसपी हुन्छ।
अनि
अमित दाईको नाम नलिउँ।
किन अमित दाई नभइकन त यो फिल्म, अमित दाई र खोका बाबा नभइकन त यो फिल्मै बन्दैन।
अमित दाई बन्नुहुन्न कि मलाई थाहा हुँदैन, दाई बन्नुहुन्न भने चाहिँ बन्नुहुन्न कि।
ए बिउ, उहाँले लगानीको कन्सेप्टबाट गफ गरिरहनु भएको छ, तिमी बुझ न उहाँले कुन एङ्गलबाट कुरा गरिरहनु भएको छ।
जसले फिल्ममा खेल्छ त्यसको लगानीमा हिस्सा हुनै पर्यो।
चिन्नुपर्छ।
दिनै पर्यो
Thank you.
हो।
होइन, अब उसले यहाँ त्यो उसको कुलबाईले गर्ने लगानीको तिमी जिम्मा लिन्छौ बिउ?
यस्तो छ, यस्तो छ खोका, अब खोका यस्तो छ पुण्यजी, यस्तो छ पुण्यजी, यस्तो छ पुण्यजी।
फुलबाईको जिम्मा म लिन्छु। ल
अब खोका बाबा अमितजी नखेले पार खोका बाबाले लगानी गर्नुहुन्न, बुझ्नुभयो? यहाँ त्यस्तो छ, खोका बाबाले 50% लगानी गर्छु भन्नुभयो छ।
माइलाजी भन्नु त पाइयो नि त कमेन्ट। अब मेरो दाइले के भन्नुभएको छ, दाइले होइन, माइलालाई भनिदिनु नानी, म पुरै सबै लगानी म गर्छु, माइला म हिरो बन्छु, माइला गुन्डा बन्छ हुन्छ भन्दैछ।
त्यो त म गुन्डै त हो र के भनेको छु र म, हो कि डन भनेको त गुन्डै त हो र।
सुन्नुभयो दादा?
फेरि
होइन, हिरो पनि त कति गुन्डाको रोल जस्तो खेल्छ, जस्तो पुष्पा कस्तो कारनामाहरू गर्यो होइन, पुष्पा गुन्डा जस्तै त हो नि।
म हिरो पनि हो, म गुन्डा, म डन पनि हो।
ए हेर्नु त मेरो फोटो कस्तो राम्रो छ, हिजो एडिट गरेको कसले, आमामामा कस्तो राम्री भएको र।
तिमी नयाँ हिरोनी बन्ने तयारी गरेछौ ल तिमीले पनि। ल माइलाई तपाईँको
अनि दाइ म रातभरि सुतेको छैन यहाँ,
म खुसी छु बिउ तिम्रो लागि।
गर्लफ्रेन्डको फोटो हेर त, तपाईँको पर्दाको गर्लफ्रेन्ड यस्तो देखिन्छ अरे। माइलाई
हेर्नुभयो रातभरि सुतेको छैन।
माइलाईको आज दोहोरो खुसी एउटा बिउ,
पुण्य दाइ मैले कति दुःख गरेर त रातभरि सुतेको छैन हेर्नु दाइ।
होइन होइन, जे भए पनि नि।
तिमी धेरै दिनपछि जोडियो माइलाईको लागि, त्यो खुसीको कुरा भयो। दोस्रो तिमी पोजिटिभ भयो, माइलाई खुसी हुनुहुन्छ।
आहा आहा त्यस्तो हुन्छ दाइ,
ए जोडी
माइलाई तिम्रो एउटा
यतिको लुक पर्फेक्ट
मलाई
गीत पनि
हुँदैन।
चाहियो कि मलाई
हुन्छ है बिउ, सुन, तिम्रो एउटा नगरकोटमा गीत हुन्छ
हजुर हजुर
माइलाईसँग, पुरा एकदम हिरो हिरोइन जस्तै नाच्नुपर्छ नि फेरि उहाँसँग।
हुन्छ। आम्बा म त उफ्रिदिन्छु नि बा ना, डान्स माइला दिदीले सिकाइहाल्नुहुन्छ नि।
त्यो त डान्स मास्टर हुन्छ, फाइट मास्टर, डान्स।
अनि इन्सपेक्टरको रोलमा चाहिँ कसलाई खेलाउने? ए पुण्य दाइ तपाईँ उसलाई चिन्नु भएको छ?
ए तिम्रो बुवा पुलिस डिपार्टमेन्टमा के हो भन त?
हाम्रो चक्रे हमाल दाइ छ नि।
ए बिउ, तिम्रो बुवा कहाँ हुनुहुन्छ?
हजुर
पुलिस डिपार्टमेन्टमै हो अहिले?
अहिले हजुर हो कि स्टिल हुनुहुन्छ। अब त्यो अहिले त्यो कुरा नगरौँ होइन। ओके थापा क्याजीजी welcome.
ए Inspector हो?
हजुर
इन्सपेक्टर हो?
हजुर
ए ल ठिक छ, ठिक छ। अब यस्तो हो, त्यसो भएपछि हाम्रो पुलिसको ड्रेसलाई पनि हुन त म कुरा गरिहाल्छु पुलिस डिपार्टमेन्टमा, त्यसको कुनै समस्या छैन। लोकेसन चाहिँ हामी पोखरामा गर्छौँ, इलाममा गर्छौँ, लुक्लामा गर्छौँ, नगरकोटमा गर्छौँ, यहाँ काठमाडौँमा गर्छौँ।
हजुर
यही हो सुटिङ स्पट र स्क्रिप्टको काम।
दाइ यतिको लुक्स भयो भने त म पास भएन मुभीमा।
तिमी हुन्छ हौ,
हजुर thank you dear.
अब मेन हिरोइन कसलाई लिने पुण्यजी? Main heroine.
ऊ
यहाँ नभनौँ उनीहरूले भाँड्छन् के।
मेन र म नभए त म खेल्दिनँ है।
दुईटा नाम सार्वजनिक नगरौँ माइला डन, एउटा निर्देशकको, एउटा मेन हिरोनीको। त्यो भयो भने हामीलाई भाँड्छन् यहाँ।
ए
तपाईँ र म वाट्सएप बिउ यसो गर बिउ,
सस्पेन्स चाहियो, सस्पेन्स।
हजुर दाइ
सुशीले मलाई वाट्सएपमा तिमीहरू जोड्यौ मसँग, मेरो नम्बर म तिमीहरूलाई दिन्छु होइन। तिमी त मसँग ऊ पनि छैनौ के अरे, ए साथी रहेछौ बिउ तिमी।
हजुर भयो दाइ भयो।
मलाई तिम्रो नम्बर पठाऊ।
अब यस्तो हुन्छ के बिउ, अब मेन हिरोइन बन्नलाई तिमीले कुलवाईसितको किरदार गर्न पाउँदैनौ, बुझ्यौ?
किन र त्यस्तो जे पाए मेरी यस्तो हुन्छ नि त शिवजी सुन्नु
मेन हिरोइन बन्नको लागि किन फिल्म होइन फिल्मको चाहिँ कहानी जो त्यस्तो छ के, मेन हिरोइन बनेपछि त तिमी कसैसित लभ गर्नै पाउन्नौ, मेरो मात्रै बनेर
ल मेन
अघि भर्खर चिट गरेर भित्रभित्र उसको अफेयर चलिरहेको हुन्छ, मेरो
हो नि त, त्यस्तो हो।
यस्तो कि शिवजी सुन्नु
त्यो
मसँग भएन भने
न,
मेन हिरोइन त्यस्तो हुन्न। मेन हिरोइन भनेको त उसको सदाबहार हुन्छ, उसैको मात्रै अधिकारको हुन्छ कि।
सुन्नु न, यस्तो हुन्छ कि मेन हिरोइनीको यस्तो हुन्छ कि तपाईँ यस्तो भयो सुन्नु म भन्छु, तपाईँसँग काजी गाह्रो भयो यार, सुन्नु न, तपाईँसँग मेरो लभ पर्छ, तपाईँसँग लभ परेर मेरो मन दुख्छ होइन, मन दुखेर तपाईँलाई जलाउनको लागि म कुलबाईसँग जान्छु, तर कुलबाईसँग म ट्रु लभ गरेर आउँछु के, बुझ्नुभयो?
होइन, यो रियल स्टोरी कि भनिन्छ कि बिउ
त्यो त साइड त्यस्तो रोल त साइड हिरोइनलाई मात्र दिन सकिन्छ के, साइड हिरोइनलाई होइन, सेकेन्ड हिरोइनलाई, मेनलाई दिन सकिन्छ।
त्यसो भए म खेल्दिनँ, मुभी फ्लप हुन्छ है म नभए भने त, होइन पुण्य त? ल भन्नु त दाइ, ल भन्नु त दाइ।
होइन, यस्तो हुन्छ, सुन सुन, तिम्रो भूमिका चाहिँ क्याची हुन्छ होइन। तिमी कस्तो हुन्छौ भने तिमी टिकटक स्टारै हुन्छौ बिउ, तिम्रो रोलै टिकटक स्टार। माइलाले पनि कता कता तिम्रो टिकटक हेरेपछि एकचोटि अपोइन्टमेन्ट मिल्छ तिमीलाई माइलाईसँग। अनि माइलाई पहिलो भेट पागल, सुन न,
त्यस्तो म खेल्दिनँ, म भए म त्यस्तो रोल खेल्दिनँ। माइला खुसी भएको दिदी।
होइन, माइलाई पहिलो भेटमै तिम्रो मुस्कानबाट पागल भइसक्छन्।
Thank you guys.
अनि तिमीहरूको चाहिँ अफेयर हुन्छ, माइलाईको राइट ह्यान्ड हुन्छौ तिमी, इन्काउन्टर पनि हानिदिन्छौ तिमीले विभिन्न मान्छेलाई होइन।
दिदी,
पछि त तिमीले माइलाईलाई धोका दिएर कुलबाईसँग टिकटक खेल्दा खेल्दै उता हुन्छौ। अनि कुलबाईले एलिजे आयुषको जस्तै घर बनाएपछि माइलाईको रिसको पारा चढ्छ
snipe snipe guys, snipe snipe snipe.
अनि
अनि दाइ यस्तो गर्न मिल्दैन, लास्टमा कुल बाहिर म आएर माइलालाई इन्काउन्टर गर्न मिल्दैन? Thank you dear.
र माइलाको इन्काउन्टर असम्भव।
अब यस्तो हुन्छ, अगर इन्काउन्टर सोच्ने भन्ने नि त तिमीहरूलाई कुनै भूमिकै मिल्दैन फिल्ममा।
अनि माइला thank you dear. अनि तपाईँलाई सुन्नु,
अब माइलाको इन्काउन्टर बारेमा सोच्यौ तिमीहरूले फिल्ममा भन्ने हो नि त, तिमीहरूले छुट्टै केही फिल्म बनाऊ होइन,
thank you dear, appreciate.
म राजलाई त दिनुभएको छैन ओली किङ इन्काउन्टर।
सिधै कुरा। फेरि
फेरि माइलालाई इन्काउन्टर गर्न कतिले चाहेको?
त्यही त नि,
राजले इन्काउन्टर गर्न चाहने,
सरले अनि मुभीको स्टोरी थाहा पाउने भयो कि यसरी त स्टोरी सबै थाहा पाउने भयो।
कसैले पनि माइलाको इन्काउन्टर गर्न कसैले पनि पाउँदैन।
उम्किँदैन, माइला वरिपरि हो नि त कथा, अर्को माइलो आउँदैन नि त।
त्यही त नि, अर्को माइलो आउँदै आउँदैन।
त्यहाँ सबै मुभी पर्दाफास भइसक्यो, ट्रेलर मात्र भनेको।
दाइ सुन्नु दिदी, अब म भन्छु कहानीमा ट्विस्ट ल्याउँछु म। यस्तो बाहुबलीमा पहिला के भएको थियो, बाहुबलीमा पहिला प्रभासलाई मारेको थियो कि थिएन, त्यस्तैमा फर्स्टमा मैले र कुलबाईलाई चाहिँ होइन हाम्रो शिवजीलाई चाहिँ इन्काउन्टर गर्छौँ होइन
हामी हिन्दी फिल्मको कपी गर्दैनौँ कि
तर
दाइ। पार्ट टू आउँछ नि त दाइ, पार्ट टू आउँछ नि त, पार्ट टू छ नि त दाइ, पार्ट टू पनि निकाल्ने कहाँ पार्ट वान हुन्छ।
त्यस्तो हुन्छ के, यहाँको मेन भूमिका माइला डनको, यहाँ माइला डनले जे भन्यो त्यही हुन्छ फिल्ममा, अरू कसैको पनि चल्दैन।
चल्दैन।
Thank you guys, I love you all.
यहाँ अर्को कसै तेस्रा व्यक्ति पुण्य गौतमजीको पनि चल्दैन मेरा सामान्य।
चल्दैन। माइला डन भने किङ हुन्छ यहाँ, किङ जस्तो।
अनि मेन भूमिका जो यो स्टोरी जो मबाट बन्ने हो, त्यही भएर कसैको पनि यहाँ चल्दैन। त्यही भएर फिल्मको स्टोरी हामीले जो चाहिँ रच्ने हो, कसलाई कस्तो रोल दिने हो हामीले जो बनाउने हो, इच्छा भएका खेल्नुहुन्छ, इच्छा नभएका खेल्नुहुन्छ।
ल सुन सुन सुन, कालो कालो पोसाक लगाएको उहाँको प्राइभेट आर्मी हुन्छ, उहाँको मगरमच्छवाला पोखरी हुन्छ,
हो।
डियर
उहाँको हजारौँ एकड जमिनमा एउटा महल जस्तो हुन्छ।
आमा पुण्य दाई, मेरो दाइले के भन्दै हुनुहुन्छ हेर्नु न, म त हेर्दिनँ नानी यो मुभी, मैले पहिल्यै स्टोरी थाहा पाइसकेँ भन्दै हुनुहुन्छ।
हामी स्टोरी सबै बताउँदैनौँ नि, यो स्टोरीमा पनि ट्विस्ट हुन्छ, रहस्यमय अरू कुराहरू छ नि त, यो त साधारण कुरा,
स्टोरी उल्टा भन्नुभएको सब अर्कै छ स्टोरी खासमा।
यो त साधारण हामीले स्टोरी त कस्तो बनाउने त्यो त हामीले पछि पेस गर्छौँ नि त।
भित्री कुरा के के
यो त ट्रेलर मात्र, स्टोरी त पुरै केही यहाँ यिनी स्टोरी आउँदै आउन्न नि, यहाँ अर्कै स्टोरी आउँछ।
यो ट्रेलर मात्र हो होइन त, ट्रेलर
अनि माइला सुन्नु,
ट्विस्ट हुन्छ।
गाली खाइन्छ।
तपाईँ गुन्डा बन्दाखेरि नि, माइला चाहिँ तपाईँ गुन्डा बन्दाखेरि तपाईँ साइडमा हुन्छ नि हौका के हौका हौका लिएर यस्तो मजाले।
ए भाषा सुधार, माइलाजी होइन माइला डन, अब उहाँको नामै
नाइ माइला चाहिँ तपाईँलाई म माइला डन भन्नु कि जी भन्नुहोस् न, उहीँ मुखबाट सुन्नु अब तपाईँ।
यस्तो हो, हजुर।
Done done.
होइन, डन त खालि पिक्चरको भएको र अहिले डन भन्न त किन पर्यो र, होइन? अहिले त
देख्यो, देख्नुभयो दाइ, उहाँको मनले मान्दैन नि त मैले त्यस्तो भन्न, बुझ्नु न दाइ।
तिमी फेसमा आऊ ओ बिउ, तिमी फेसमा आऊ ल।
हुन्छ दाइ, म फेसमा आउँछु दाइ, हस् दाइ, हुन्छ। उहाँको मनले नि मान्दैन।
तिम्रो घर कहाँ हो यहाँ?
हजुर कपन हो दाइ, अहिले छोडिदिनु दाइ, त्यो पछि कुरा गरौँला अरू कुराहरू।
के दिमाग कहाँबाट आउँछ किनभनेहरूको Oh my God.
अब यस्तो हुन्छ कि अब माइला डन भनेपछि कस्तो हो भने माइला डनको बचपनदेखि लिएर सानो बाल्यकालदेखि लिएर अन्तिमसम्मको स्टोरी यसमा आउँछ। र माइला डनले सानो
अनि मुभीमा त तपाईँलाई सबैले इन्काउन्टर गर्छै गर्छन् भन्छन्, के हो र यस्तो?
अब त्यस्ता व्यक्तिलाई हामीले लिँदै लिन्नौँ कि फिल्ममा, जसले त आफ्नो चलाउँछन्, जसले आफ्नो चलाउँछन् तिनी व्यक्तिहरूलाई हामीले लिन्नौँ।
हजुर अब पुण्य दाइले हिजो के भन्नुभयो तपाईँलाई, धरनाबाट माथि फालिदिनु।
धर्नाबाट त त्यो सिन देखाउन सकिन्छ नि त। निखिल उप्रेती कान्तिपुरबाट फाल हालेको थिएन।
होइन, फालिदिएको रे, एक्सन भएर झर्नु भएको रे, हात खुट्टा केही नभएको रे।
एक्सिडेन्ट भएर झरेको उसमा हेलिकप्टर प्यारासुटबाट खसेको देखाइन्छ नि त, त्यो त
प्यारासुटबाट खस्ने हो के, प्यारासुटबाट।
हो, आयुष र एलिजालाई पनि लिनुपर्छ नि, आयुषको मम्मीलाई पनि लास्टमा त हाम्रो सुदूरपश्चिमको कल्चर त राख्नु पर्यो नि त, ढोक दिया भन्नु पर्यो नि त।
हुन्छ। यस्तो हुन्छ, आयुष र एलिजालाई लिने भन्ने त त्यो फिल्ममै नबनाए हुन्छ, किनभने उनीहरू दुइटालाई हिरो हिरोइन जो उनीहरू भयो भने हामीले के रोल खेल्ने त्यहाँ?
भन्नु न, मेरो भाइ बुहारी हुन्, मेरो भाइ बुहारी हुन् त आयुष एलिजा।
लभ उनीहरूको त लभ, उनीहरूको त दुइटाको लभ स्टोरी, या त हामीले आयुषलाई लिन सकिन्छ या एलिजालाई, दुइटैलाई लिन सकिन्न, एकजनालाई लिन सकिन्छ।
बजेटले भ्याउँदैन।
नभए लगानी गर्छन् भने सोच्न सकिन्छ।
त्यही त नि। होइन, यस्तो हो कि आयुष र एलिजा उनीहरूको लभ स्टोरी दुइटा जोडी हुन्, अनि उनीहरूलाई लिएपछि त हिरो हिरोइन उनीहरू जो भयो,
माइलोको रोल चाहिँ हिरो,
अनि होइन, शिव दाई साइड हुनुहुन्छ नि त फेरि त्यसरी त।
अनि हाम्रो के काम भयो त्यहाँ ल भन्नु त?
अनि के खबर?
आयुष र यदि एलिजालाई त्यहाँ लिएपछि त लभ स्टोरी उनीहरूको चल्छ, हाम्रो के गर्ने हाम्रो?
मेरो भाइ बुहारीको रोलमा आउँछन् कि
माइलोको लभ चाहिएन होइन। पुण्य गौतमले सोचेको भने माइलो डनको लभ हो, लभ पनि हो, एउटा रोमान्टिक सिन हुन्छ, गीत हुन्छ, फाइट हुन्छ।
ह्यान्सीलाई दाइ, ह्यान्सीलाई चाहिँ कस्तो गर्ने भन्दाखेरि त्यो बाटोमा हुन्छ नि फुटपाथमा त्यो माग्नेहरू हुन्छ नि, त्यो फुटपाथमा माग्नेहरू आएर
तिम्रो सुन, अब म दुईजनासँग अनुमति लिन्छु। डनको प्राय बेड सिन पनि हुन्छ। अब बिउ र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
के चाहिँ
बेड सिन
राम राम दाई, हामीले
होइन, बेडसिन भन्नु दाइ
हो।
सबले सुने
पलङमै भाँचिदिने हो नि, भाँचिदिने हो नि दाइ, सिन मात्रै नि भाँचिदिने हो नि।
चर्के।
र माइलाले 2 लिटरको जर्किन उठाउनु भयो है पानी खान। ल भन्नु माइला डन
बेडसिन भन्दाखेरि मलाई प्यास लागेको हुनुपर्छ।
पछाडि नपर्नु।
अब सबै कुरा अहिले नखुलाम होइन, कुन के राख्ने के नराख्ने अब त्यो सल्लाह गरौँ ल। सबै कुरा अहिले खुला गर्ने त फिल्म कसले हेर्छ?
अनि शिवजी सुन्नु, शिवजी ह्यान्सीको रोल के भन्नुहोस् म भनिदिन्छु, यदि मन पर्यो भने ह्यान्सीलाई फुटपाथमा माग्ने हुन्छ नि, मागेर माइलालाई मतलब हुन्छ नि मलाई तपाईँको घरमा भाँडा धुनु राख्ने यो गर्नु राख्ने भने तपाईँले चड्काउने मात्रै गालामा हो किन भन्नु?
तैपनि
फुटपाथको कोहीको रोलमा उसलाई राख्नुपर्छ ह्यान्सीलाई।
हेन्सीलाई यस्तो राखौँला नि त, हेन्सीले चाहिँ बाटा बसेर
ह्यान्सी पनि दुईटा ह्यान्सी छन् है, दुईटा ह्यान्सी। एउटा ह्यान्सी त्यो ब्रान्डेडमा आएको ह्यान्सी पनि छ।
होइन होइन, ब्रान्डेड बोकालाई त मैले होइन, ब्रान्डेड बोकालाई त मैले सालाको रूपमा राख्छु उसलाई, मेरो जासुस गरेर आफ्नी दिदीलाई कुरा लगाइदिन्छ।
र ब्रान्डेड बोकाले आश गरेको छ है तपाईँसँग, है मसँग जोडिएको थियो।
ब्रान्डेड मेरो सालो बन्छ, मेरो बुढीको सालो जो मेन हिरोइनको, अनि उसलाई चाहिँ पऱ्यो ओ फलाना केटीसित लभ गरेको छ भने कुरा लगाइदिन्छ दिदीलाई, त्यस्तो जासुस त्यो रूपमा राख्ने उसलाई
अनि तपाईँले चाहिँ चाहिने पऱ्यो तैँले बढी कुरा गर्छस् भन्नुहुन्छ।
नाइ नाइ हुँदैन हुँदैन, जासुसको रूपमा हाम्रो त्यो पण्डितजी हुनुहुन्छ नि, उहाँलाई राख्नुपर्छ।
पण्डितजीलाई।
पण्डितजीको फेसै देख्दैन, के गर्ने?
नरेश
फेस छैन, फेस नभएकोलाई के गर्ने हो?
फिल्टर।
चाइनिजको रोल चाहिँ के भन्दाखेरि माइलाले पैसा दिएर अर्को ठाउँमा दिन पठाउँछ नि, चाइनिजले पैसा चोरेर भाग्छ।
ए कार्टुन भइगयो नि, पण्डित त कार्टुन भइगयो नि, पण्डित त कार्टुन छ।
सुन्नु दाइ, पुण्य दाइ, म साइनिक्सको रोल भनिदिन्छु। साइनिक्सले के गर्छ भन्दाखेरि माइलाको काम गर्ने मान्छे हुन्छ, सुरागी मान्छे हुन्छ साइनिक्स होइन। सुरागी मान्छे भएर यो ठाउँमा पैसा पठा सामान पठा भनेको हप्ता उठाउने, मान्छेलाई लुटपाट गर्ने, ठग्ने, मुख छाड्ने मात्रै साइनिक्स लामा लिनुपर्छ एकदम
यो पनि सही हो, यो पनि।
होइन। हप्ता उठाउनु पर्यो नि त। अनि तपाईँ साइडमा होका चाहिँ नछोड्नु, होका
अनि उसलाई हेन्सीलाई कस्तो रोल दिने भने फुटपाथमा कुकुरहरूलाई खाना खुवाउने, अनि यसो दान दक्षिणा यताउति सबैलाई सहयोग गरेको। अनि म एक दिन गाडीमा जाँदा जाँदा यसो चस्मा उतारेर हेरेको, ओहो यो मान्छेले कति राम्रो काम गरे रहेछ होइन।
हो ल हेर्नु
ओए केटा यता आइय बोलाउने, मेरो घरमा बोडीगार्डको काम गर्छस्, मेरो घरमा चाहिँ चौकीदारीको काम गर्छस् भन्ने, उसलाई चौकीदारीको काम राखिदिने उसलाई, त्यो हुन्छ।
दाइ नाटक नगर्नु। होइन चाहिँ तपाईँको घरमा खाना नपाएर माग्न आइरहेको होइन, तपाईँले हुन्छ नि एक दिन दिने अर्को दिन वाक्कै लाउने फेरि मक्क लाउने, तपाईँ चट्ट चड्काएर हान्ने, यस्तो रोल चाहिँ ह्यान्सीलाई एकदम पर्फेक्ट हुन्छ फुटपाथको। अनि सुन्नु, अनि उसलाई के भन्छ, अनि अंशु वर्मालाई तपाईँको नाजायज नालायक छोरा,
होइन होइन, अंशु वर्मा होइन, त्यस्तो होइन, अंशु
तर्फको।
नालायक नाजायज
वर्मा होइन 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 होइन, यस्तो हुन्छ, अंशु वर्माले लगानी राम्रो गर्छन्, उनीसँग पैसा छ होइन, उनलाई राम्रो रोल दिनपर्छ, उनलाई राम्रो रोल दिनपर्छ अंशु वर्मालाई,
हुन्न हुन्न।
सबजनाले।
किनभने उनीसँग
यी कपाल हेयर स्टाइल तपाईँको यस्तै हुनुपर्छ फेरि माइलाजी, हेर्नु
ओहो
हेयर स्टाइल तपाईँको यस्तो हुनुपर्छ, डनको हेयर स्टाइल यस्तो हुनु।
ल हेर्नु है, हेर्नु अलिकति खतरा चाहिँ खतरा लाग्यो लुक्स पनि
हो यस्तै यस्तै हुन्छ।
दाइ कस्तो लाग्यो भन्नु त पुण्य दाइ?
खतरा छ। कहाँबाट एनिमेसन गर्यो यो, कहाँबाट एआईबाट बनायो?
दाइ अनि मुभीको अनि मेन हिरो नै भएपछि यतिको त म दिइहाल्छु नि माइलाजीलाई।
होइन, कुल बोयसित चाहिँ नपर प्रेम गाख्ने भनेपछि त कहाँ मेन हिरोइन हुन पाइयो र, कसरी? त्यही त हो नि।
माइलाले तिमीलाई कब्जा गरेरै छोड्ने भयो है बिउ।
मेरो रोल रे, मेरो रोल बिउलाई मेकअप गर्ने।
स्क्रिन सबै मेन फोकस चाहिँ माइला दाई। 2 घन्टा 30 मिनट माइला दाई, अरू सबै आधी घन्टामा हटाउनु पर्यो।
होइन बिउ, तिमीलाई नि, तिमीले कुल बाईसँग, सुन सुन बिउ, तिमीले कुल
हो, मेन रोल नै मेरो हो।
हजुर दाइ।
बाईसँग अफेयर चलाएको भएपछि चोभारको डाँडाबाट माइलाईका डनहरूले तिमीलाई अपहरण गरेर माइलाईले जबरजस्ती तिमीसँग सिन्दुर हालेर बिहे गर्छन् नि, फेरि खतरा छ नि माइला डनको।
अनि म यस्तो भन्छु, माई मेरो कुल, मेरो कुल भन्छु होइन दाइ? यस, सही हो।
तिम्रो मुखमा पट्टी लगाइदिने कि के गर्ने?
नै मुखमा
बिउ तिमी भिडियो पाउन
दाइ सुन्नु न, होइन सिन्दुर हाल्दाखेरि त पट्टी खोल्छ नि त, अनि मैले के भन्छु, बचाऊ मेरो कुल, बचाऊ बचाऊ मेरो कुल, नाइ म कुलको बाहेक अरूको हुन सक्दिनँ।
अनि सुन्नु है पुण्यजी, कुल चाहिँ बचाउनलाई आउँछ, अनि कुललाई मैले चाहिँ नपरो एकै मुक्कामा चाहिँ नपरो सधैँको लागि कोमामा पुर्याइदिन्छु हस्पिटल।
रिस कुल छ, कुल छ, कम्ता रिसा छैन माइलाई मेरी आमै।
त्यस्तो नभन्ने कुललाई।
एकै पञ्चमा चाहिँ नपरो हस्पिटल पुर्याइदिन्छु सिधा, जान
फिल्मको मेन
बिउ
पाएको हप्ता बस्छ।
नाम चाहिँ के हुन्छ? नाम
बिउ कुनै जन्ममा माइलाई तिम्रो मान्छे थिए है पक्कै कुनै जन्ममा।
के हुन्छ फिल्मको?
हो दाइ, सही हो दाइ।
शिव दाई, फिल्मको नाम के हो त नि?
हजुर,
नाम मेन
माइलो डन।
ए फिक्स भइसक्यो?
ल तिमी चाहिँ रविको गर्लफ्रेन्ड हुन तयार हौ फिल्ममा?
छैन,
हो
रविले पनि चाहेको त्यही हो है, सुशीला लिनुपर्छ भने म लगानी गर्छु दाइ, तर सुशीला लिनुपर्छ भने
मैले त रविलाई पुच्छे भाइ भन्छु है।
ल ठिक।
जे भने पनि भयो ठिक छ, तर लिन भने लिन चाहिँ भने सुशीला है भने
होइन बिउले यो कुल भनेपछि किन मरिहत्ते गरेको, अरू कोही नामै लिन्न त।
कसरी कुल भने यहाँ हेर्नु, केटा अर्कै केटाको फोटो राखेर बसाएको छ बिचरा।
होइन यो त माइलाको हेयर स्टाइल हो नि, कुललाई लिने हो दाइ, कुललाई लियो भने अलिकति एक्टिभ हुन्छ, जोस आउँछ जहाँ
यो मान्छेको मनमा कुल कसरी भरङ्ग भएर पस्यो।
होइन, लिने हो लिने हो, कुललाई लिने हो, तर चाहिँ कुललाई त्यस्तै लिने हो के, उसलाई बिउलाई बचाउन आएको, अनि उसको र मेरो फाइट परेको, मैले फाइट गर्दाखेरि कुल घायल भएर हस्पिटल गएको हो, त्यस्तो देखाउने।
कतिलाई हस्पिटल पुऱ्याउनुहुन्छ दाइले?
म त डन चाहिँ नपर,
कतिजनालाई को को छन् टार्गेटमा अझै भनिदिनु।
मैले त सत्र्यान पार्ने हो सबैलाई, म त डन।
अनि राजगुरुङ दाइलाई
राजगुरुङ दाईलाई लडाइँ हुन्छ एकचोटि मेरो राजगुरुङको, तर पछि मित्र बन्छ, मेरो साथी बन्छ।
ए वापस भनेपछि हस्पिटल नपुऱ्याउने, क्यान्सल।
हस्पिटल नपुर्याउने, हाम्रो लडाइँ चाहिँ फाइट हुन्छ एकचोटि दुइटाको।
दुईटा ग्याङ हुन्छ, दुईटा ग्याङमा माइला डनको इलाकामा घुस्छ कि राजगुरुङ, अनि त्यहाँ पर्छ।
दुइटा गेम।
अमित गिरीजी आउनुभयो, एसपी के इन्सपेक्टर एसपी
नै दादाको नाम नलिनु कि दादा नखेल्ने कि दादाको इन्ट्री नै हुँदैन।
आइसक्नु भयो त यहाँ। मैले त्यही भएर भनेको, उहाँलाई चाहिँ जानकारी दिएको कि यस्तो यस्तो अफर आएको छ भनेर।
को हो?
ए अमितजी आउनु, अमितजी त एसपी हुनुहुन्छ, सिधा
अमितजीलाई स्वागत छ, उहाँलाई एसपी हो।
एसपी हुनुहुन्छ। अनि हाम्रो डिएसपी कसलाई राख्ने?
डिएसपी एकजना रियलै डिएसपी छन् रिटायर, कृष्ण प्रसाद शर्मा भन्ने पूर्व डिएसपी भनेर युट्युबमा आउँछ नि, बोल्ड आवाज छ उनीहरू, रियल
सुपरम्यानलाई केमा राख्ने? सुपरम्यानलाई केमा राख्ने? सुपरम्यानलाई
सुपरम्यान र सिआइडी को
ए सिआइडीको, ठिक छ।
CID inspector.
CID inspector राख्ने, ठिक छ।
ए मान्छेलाई बिउको फोटो हेर्नु त ठ्याक्कै कट्रिना।
भस्मासुरलाई।